देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रत्यक्ष सर्वोच्चको अर्को फैसलाको ओली र प्रचण्ड माधवसँग नेकपा नै नरहने खतरा। नेकपा प्रमुख सचेतकमा विशाल भट्टराई देव गुरुङलाई बर्खास्त। बालुवाटारमा ओलीलाई 1 घण्टा भेटेर फर्किए वामदेव गौतम, के भयो त कुराकानी? फागुन 22 वा 23 गतेमा संसद बैठक, प्रधानमन्त्री केपी शर्मा ओली। परदेशका सांसदसँग प्रधानमन्त्री ओलीको छलफल, प्रचण्ड नेपाल समूहको रणनीतिका आधारमा कदम चाल्ने। प्रधानमन्त्री ओलीले राजीनामा दिनुहुन्न, हिम्मत भई अविश्वास प्रस्ताव लिएर आउनुहोस्, ईश्वर पोखरेल। अर्को पार्टीसँग मिलेर ओली नेतृत्वमै नयाँ सरकार बन्छ, टोपबहादुर रायमाझीको दाबी। र सर्वोच्चलाई सभामुखको जवाब, नियुक्ति संवैधानिक छैन, झुट ठहरिए कारवाही भोग्न तयार छु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। उप प्रधानमन्त्री ईश्वर पोखरेलले नेकपा प्रचण्ड माधव पक्षलाई हिम्मत भए अविश्वासको प्रस्ताव लिएर आउन चेतावनी दिएका छन्। अनेरा सयुले काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, हिम्मत भए अविश्वासको प्रस्ताव ल्याऊ, प्रधानमन्त्री केपी ओली त्यसको संसदमा डटेर सामना गर्न तयार हुनुहुन्छ। हामी संसद बोलाउँछौ, कसको हिम्मत छ भन्दै प्रश्न गरेका छन्। अविश्वासको सामना गर्दा के परिणाम आउँछ त्यसलाई स्वीकार गर्छौं। उनले प्रधानमन्त्रीले राजीनामा नदिने पनि दावी गरेका छन्। सर्वोच्च अदालतको निर्णयले मुलुकको राजनीतिलाई पुरानी फोहोरी खेलमा धकेलेको उनले बताएका छन्। अदालतको निर्णय हामी कार्यान्वयन गर्छौं, तर सर्वोच्च अदालतको निर्णय सबैभन्दा ठुलो होइन। उनले भने सबैभन्दा ठुलो अदालत भनेको जनता नै हो। ओली नेतृत्वको नेकपा सङ्लो भएकाले जस्तोसुकै परिस्थिति आए पनि लड्न सक्ने बताएका छन्। केपी ओली लोकतन्त्रमाथि विश्वास राख्ने मान्छे हो। सडकमा भुसिया कुकुर झैँ कराउँदैमा ओलीले राजीनामा दिनुहुन्छ भन्ने नसोचे हुने उनले बताएका छन्। अब पार्टीले चुनौतीका बीचमा नयाँ ढङ्गबाट अगाडि जाने पनि उनले प्रस्ताएका छन्। पार्टी र सत्ता कब्जा गरेर आएका अब हुँदैनन्, अब नयाँ पुस्ताबाट कम्युनिस्ट पार्टी बन्छ उनले बताएका छन्। आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाएर अर्को पार्टीको सभापतिलाई प्रधानमन्त्री बन्नु भन्दै जाने व्यक्ति कम्युनिस्ट पार्टीको नेतृत्व हुन नसक्ने उनले जिकिर गरेका छन्। जनताको पक्षमा जाने निर्णय विरुद्ध लाग्ने कम्युनिस्ट आन्दोलनमा हुनै नसक्ने उनको जिकिर छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएका छन्। गुरुङको स्थानमा ओलीले विशाल भट्टराईलाई नियुक्ति गरेको संसदीय दलको उपनेता सुभाष चन्द्र नेमाङले जानकारी दिएका हुन्। संसदीय दलको नेतामा प्रधानमन्त्री ओली छन्। नेकपा विभाजन भएपछि प्रचण्ड माधव पक्षले संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको थियो। प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि नेकपा विभाजित भएको छ। सर्वोच्च अदालतले ओलीको कदमलाई उल्टाइसकेको छ। त्यसैगरी ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले अर्को पार्टीसँग मिलेर केपी शर्मा ओली नेतृत्वमै नयाँ सरकार बन्न सक्ने दावी गरेका छन्। अनेरा सयुले काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, हामीसँग कुनै सम्भावना सकिएको छैन, जस्तोसुकै परिस्थिति आए पनि हामी सामना गर्न तयार छौँ। उनले प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पार्टी पारित भएन, नयाँ सरकार बन्न सकेन र झमेला भइरह्यो भने मध्यावधि चुनावको सम्भावना रहेको बताएका छन्। संसद पुनर्स्थापना भएपछि मांसाहारी आन्दोलन गर्न पर्दैन भनेर खुसी भएर लड्डु खानुभयो, उहाँहरू आत्तिनु भएको थियो। उनले भने निर्वाचन भएको भए आउने सम्भावना छैन, त्यसैले अब 2 वर्ष सांसद हुने भइयो भनेर खुसी हुनुभएको छ। संसदमा होस् वा निर्वाचनमा दुवैतिर लड्न आफू तयार भएको दावी गरेका छन्।
दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका उपाध्यक्ष वामदेव गौतमबीच भेटवार्ता भएको छ। नेकपाको ओली समूहका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटवार्ताका लागि गौतम शुक्रबार अपराह्न बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओली र गौतमबीच करिब 1 घण्टा छलफल भएको छ। प्रधानमन्त्री ओली समक्ष गौतमले पार्टीभित्रको समस्या समाधान गर्दै एकताको प्रस्ताव गरेको गौतम निकट स्रोतले बताएको छ। उनले ओलीलाई नै एकताको लागि पहल गर्न आग्रह गरेका थिए, तर प्रधानमन्त्री ओलीले भने त्यसमा प्रष्ट जवाफ दिएनन्। यसअघि वामदेवले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गरेका थिए। बिहिबार मात्रै वामदेवले नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ओलीलाई सम्मानजनक तरिकाले विदाई गरेर पार्टी एकता जोगाउनु पर्ने प्रस्ताव गरेका थिए। पुस 5 मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक रूपमा दुई समूहमा बाँडिएको नेकपामा उपाध्यक्ष वामदेव गौतम कुनै पनि समूहमा लागेका थिएनन्। उनले बरु पार्टी एकताको अभियान थालेका थिए। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश 1 का सांसदहरूसँग छलफल गरेका छन्। सर्वोच्च अदालतले संसद विघटन गरिदिएपछि छलफल र परामर्शमा व्यस्त ओलीले आज शुक्रबार दिउँसो बालुवाटारमा आफू निकट प्रदेश 1 का सांसदहरूसँग भेटघाट गरेका हुन्। प्रधानमन्त्रीसँगको छलफलमा पछिल्लो राजनीतिक घटनाक्रम, सत्ता समीकरण, पार्टी एकता र राजनीतिक स्थायित्वको विषयमा छलफल भएको बालुवाटार पुगेका एक सांसदले जानकारी दिएका छन्। करिब 1 घण्टा भएको छलफलमा ओलीले अदालतको निर्णय मान्ने र फैसला कार्यान्वयन गरेर जाने जानकारी दिएको उनले बताएका छन्। ओली प्रचण्ड नेपाल समूहको रणनीतिका आधारमा कदम चाल्ने रणनीतिमा रहेको समेत उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 22 र 23 गते भित्र संसद बैठक बोलाउने तयारी भएको बताएका छन्। शुक्रबार आफू निकट नेताहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको फैसला अनुसार नै संसद बैठक बोलाउने बताएका हुन्। अदालतले 13 दिनभित्र बैठक बोलाउन सरकारका नाममा आदेश दिएको थियो। नेकपा संसदीय दलको प्रमुख सचेतकमा विशाल भट्टराईलाई नियुक्ति गर्दै प्रधानमन्त्री ओलीले उक्त कुरा बताएका हुन्। उनले प्रचण्ड नेपाल समूह लगायत अन्य पार्टीले आफूलाई हटाउने प्रयत्न गरे प्रतिवाद गर्ने पनि जनाएका छन्। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै सांसद भट्टराईले भने, फागुन 23 भित्र संसद बैठक बोलाउँछौ। बैठक बसेपछि जसले हटाउन खोजेको हो उहाँहरू कुन रणनीति अनुसार प्रस्तुत हुनुहुन्छ, हामी त्यही अनुसार प्रतिवाद गरिन्छ। त्यस्तै प्रधानमन्त्री ओलीले पार्टीभित्र विवाद रहेकाले त्यसलाई समाधान गरेर अगाडि बढ्ने समेत बताएका छन्। नेकपा संसदीय दलका नेता ओलीले संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई बर्खास्त गरेर भट्टराईलाई नियुक्ति गरेका छन्। दर्शकबिन, त्यसैगरी संवैधानिक नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा सभामुख अग्निप्रसाद सापकोटाले लिखित जवाब पेश गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संवैधानिक नियुक्ति गरेको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सभामुख सापकोटालाई पनि विपक्षी बनाएर रिट दायर गरेपछि सर्वोच्चले जवाब मागेपछि उनले त्यसको लिखित जवाब पठाएका हुन्। प्रधानमन्त्री ओलीले मङ्सिर 30 गते बैठक बसेर विभिन्न संवैधानिक निकायमा 38 जना नियुक्ति गरेका थिए। संवैधानिक परिषदको बैठक नै दूषित र कपटपूर्ण रहेको जिकिर गर्दै उनले उक्त बैठकले गरेका निर्णय बदरभागी रहेको प्रश्न पारेका छन्। सभामुख सापकोटाले आवश्यक गृहकार्य र परामर्श बिना नियुक्ति गरेको भन्दै असहमति जनाएको जवाफमा खुलाएका छन्। संवैधानिक नियुक्तिमा संवैधानिक र कानुनी प्रक्रिया पूरा नभएको जिकिर उनले गरेका छन्। सभामुखले अदालतमा पेश गरेको जवाब झुट ठहरिए कानुन बमोजिम कारबाही सहन समेत तयार भएको उल्लेख गरेका छन्।